म खोल्दैछु प्याजी। हजुर आमामा कति धेरै नि नानीको बाबुको गिफ्ट। Thank you भनिदेऊ सबैलाई। Good morning, thank you so much भनिदिनु सबैजनालाई। मेरो छेवरमा आइदिनु भएकोमा मलाई यति धेरै बर्थडे गिफ्ट ल्याइदिनु भएको, ए बर्थडे गिफ्ट फेरि छेवरको गिफ्ट ल्याइदिनु भएकोमा भन। अब हामी चाहिँ अनबक्सिङ गर्न आँटेको छौँ माङसामको के भन्छ छेवरको गिफ्टहरू। वा पापालाई बनाउनु लाउन यो छिटो। ओ वा कस्तो दामी पो रहेछ त्यो त मामाले त। लु यो के को हो यो? ए उसमा लाउने होला छिटो। वा मामा माइजूले त के के ल्याइदिनुहुन्छ हौ? बल, अँ बल। कहाँ पछाडि नै बसेको त हो नि। म यहाँ ओपन गर्ने हो, यहाँ यहाँ यहाँ। अनि हजुर वा सुइरा ऊ यहाँ राखिदिएछु हराउँछ भनेर। हजुर फेरि बल। ओहो कति धेरै बल हौ। ए होला होला, यो पुरा ठुलो भएर क्या गरेर। ओ my God माङसाम, अब यो पनि ओपन गर्नुहोस् न। यो चाहिँ कसले ल्याइदिनु भएको होला? दिक्कु र दिनीले भन न। इसियो मलाई अनि मेरो भाइलाई ल्याइदिनु भएको छ। Thank you भन। यता फर्क न, त्यहाँ उ लाउनुपर्छ होला नि त। हौ त्यो चाहिँ त्यस्तोमा लाउने हो। ए माङसामकै बिजी भयो अलिक उयो गर्नुमा।
एकछिन वेट।
आज चाहिँ भोलि बिहान मर्निङमा। अनि एउटा चाहिँ यहाँ खाइरहेको छ उठेर। यिनीहरू चाहिँ हिजो चाहिँ नि 8 बजी सुत्नु गएको क्या। दिउँसो एकछिन सघा जस्तो गर्छ होइन, रातभरि म यस्तो साह्रो परेको, मेरो खुट्टा छेपारी नै पर्खेको। यो एउटा चाहिँ फेरि नि सोफामा नि खाँदा खाँदै नाकमा दुलोमा यसरी एउटा औँला लाएर सुतेको मान्छे चाहिँ उयो फेरि उठेर त बसेको छ। यस्ता छन् मेरो परिवारहरू। अनि यो चाहिँ मेरो यो चाहिँ उसको दिक्कु दिदीले ल्याइदिनु भएको हो। अनि यो चाहिँ कसले ल्याइदिनु भएछ हौ? 8 इयर्सको छ यो, पक्का पनि रितिका दिदीले होला हौ। ओहो के कसले पो ल्याइदिनु भयो?
भयो।
कसले ल्याइदिनु हो? त्यो त खाम पनि यहीँभित्र छ त। कि यो त ओपन गरेको खाम हो कि छैन? ए हो हो, पैसा पनि रहेछ त, यी $40 पैसा पनि रहेछ। यो त नामहरू पनि छैन त हौ, कसले हो? अनि ओहो विन्टरको वा क्रिसमस उयो स्पाइडरम्यान माङसामको फेभरेट हेर्नु टोपी। वा thank you so much जसले ल्याइदिनु भएको भए पनि। अनि यो चाहिँ अन्त नाना र अन्त नानाले ल्याइदिएको हो होइन नानी? यो चाहिँ अन्तले मलाई थाहा छ, हिजो देखाउँदै थियो भाइलाई। अन्त नानाले ल्याइदिनु भएको। उसलाई खालि स्पाइडरम्यान मनपर्छ कि, अनि सबैलाई थाहा भएर नानाहरूलाई पनि अहिले त दिदीहरूलाई पनि थाहा भएर खालि स्पाइडरम्यानकै पो ल्याइदिन्छ त। हेर्नु नि उसको छोरा मान्छे चाहिँ प्रायः सबैको स्पाइडरम्यान मनपर्ने रहेछ नि, गाडी मनपर्ने रहेछ। ल फेरि विन्टरको ज्याकेट सो ब्युटिफुल आएछ हौ, कति न्यानो आएछ हौ, कति राम्रो हो, कति राम्रो पो आएछ त हौ। Thank you so much अन्त नानालाई। अनि यो रितिका नानाले होला अर्को चाहिँ। अनि यो चाहिँ बाल्टिमुरबाट, यो चाहिँ बाल्टिमुरबाट ल्याइदिनु भएको, के भन्छ कोमाले, बाल्टिमुरको कोमाले ल्याइदिनु भएको। कस्तो राम्रो ब्ल्याङ्केट जस्तो छ, कति राम्रो ल्याइदिनु भएछ माङसाम। हेर्नु यहाँ यी, ओ वा लुक एट this, हेर त। ओहो बाबु नुन नगर्ने हो, कति सुहाएको। यता हेर्नु त, यता हेर्नु न, यसो ओढेर देखाइदिनु न, धुइधुइ गरिदिन्छ भोलिदेखि यही ओढ्ने ल बाबु। यहाँ आउनु न बाबु, यता हेर्नु न कति नामो देखेको। आमा दिमाले चाहिँ कस्तो न्यानो कोमाले चाहिँ ब्ल्याङ्केट ल्याइदिनु भएछ। अनि thank you so much. Shreya सुनाले पनि ल्याइदिनु भएको थियो त नानी, कहाँ पऱ्यो?
श्रेया छुनाले नि गिफ्ट ल्याइदिनु भएको थियो त भाइलाई, कहाँ पऱ्यो यहाँ अनबक्स गर्नुपर्ने थियो होइन। माइजूले, मामा माइजूले ल्याइदिनु भएको, के ल्याइदिनुहुन्छ? बसन्त दाइले के नानीलाई, माइजूले, मामाले त पैसा दिने हो, किन्ने चाहिँ खालि सेलेक्सन चाहिँ माइजूको हो। अनि माइजूले चाहिँ फेरि यस्तो दामी दामी सामानहरू ल्याइदिनुहुन्छ माइजू माङसमलाई। वा कस्तो दामी भयो त। तिमी खै त अब जानु परेन माङसम नामसाङ बल हाल्ने हो त टन्न हो। वा हर्स पो रहेछ यता, युनिकर्न पो रहेछ त हो के के हो? कान्छाले भट्टाइदिन्छ है भाइले
किन राम्रो देखेको?
हो र। अन्त सुन न, म तिमीहरूलाई एउटा सुनाउँछु होइन। तिमीहरू त नि सबै दिउँसो सघाएको जस्तो गऱ्यो होइन, यस्तो यस्तो गऱ्यो, 8 बजी गएर सबै सुत्यो होइन। अनि छुना पनि त्यस्तै गऱ्यो। पापा यहाँ बसेको अङ्कल होइन, 10 नबजिकन नि नाकमा एउटा यस्तरी हात लाएर यहीँ सुत्यो, मऱ्यो त। अनि यो सबै सफा गर्दा मलाई 1 बजेको, 1 बजी सिनिक्कै गरेर भ्याकुम लाएर, धन्न रोशनीले भ्याकुम चाहिँ तल राखिदिएछ। अनि भ्याकुम लाएर यो कार्पेट ओछ्याएर त्यो सबै आमा भातहरू कति छरेको थियो सबै अन्त नि, अनि सबै सफा गरेर गएको कि निन्द्राले यस्तो यस्तो हुँदै गएको त फेरि बेडमा बसेपछि निन्द्रा लाग्दैन फेरि।
म त नक्टाउ किन यिनीहरू के के उही कन्चनले के टेक्स्ट गर्यो, म त भनेको म त दिप अघि मामा तपाईँले मेरो कपाल काटिदिएको त्यो सपना देखाएको थिएँ अस्ति, तपाईँले त मेरो यस्तो कपाल काट्दैछ यति यतिको, अनि बाटा आएर आएको।
त अनि ऐ त्यो त राम्रो हुँदैन हौ, आयु घट्छ, आयु गएको राम्रो हुँदैन त्यो त।
अनि फेरि अघि हामी खोला तरिरहेको
दशा हो त्यस्तो खोला तरेको त राम्रो हो। काट्यो
खोला खोला नि हामी तऱ्यौँ होइन, अनि फेरि भाइको रातो बत्ती हुन्छ नि यो लिएर फेरि उफ्रिँदै गइरहेको छु।
खोला तरेको त राम्रो कि, तर कपाल काटेको नराम्रो, केही न केहीमा हानि उयो भइहाल्छ त्यस्तै।
अनि
खोलामा बगाएको थियो रे।
खोलामा बगाएको त नराम्रो, बिराम पो हुन्छ त।
मैले देखेको घरको कुरा अनि सब्जी बारी सब्जीहरू चोरिरहेको थिएँ मैले।
खोलामा बगेको
अनि के त मलाई त भेट्यो घरको धनीले होइन, अनि टिकट दिन्थ्यो हौ मलाई।
सब्जी चोर्यो भनेर ए उसलाई नि आउनु मन परिसक्यो, आउनु मन परिसक्यो।
मैले त एउटा
अङ्कल आउनु भएको छ फेरि। अनि एउटै अङ्कलको त फोटो पनि खिचेन रहेछ नि त बाबुहरूसँग त, लुगा फेर्नु पनि नपाएको नि। छ्या, अन्त अनि कपडा चेन्ज पनि गर्नु नपाएको। नानाहरूले चाहिँ फेरि खाँदैछ हौ यहाँ लेफ्ट ओभरहरू। लेफ्ट ओभरहरू नै मैले बिहान कुक गरेको नि उठेर, म त अल्छी छुइनँ। यी कोपी मजाले, ए कोपी त होइन कोपी भुट्दै थिएँ। अब यो चाहिँ मोमो खानु पर्ला, कस्तो मोमो खानु मन लाग्यो कि। तिमीहरूको टाइम भयो त मोमो खानुहुन्थ्यो नि, अब गइहाल्छौ। Thank you Anita, रितिकालाई धेरै धेरै धन्यवाद। भाइहरूलाई कम्ती माया गर्दैन। अङ्कल त्यहाँ अङ्कलले सबसे धेरै अङ्कलले गर्नुभएको छ नि हौ। चाहिँ म पोल्दैछु प्याजी। अनि आज चाहिँ हिजो छुवाहरू छुवा कान्छा र छनाहरू आउनु भ्याउनु भएन, त्यो भएर आज आउँदैन हुन्छ अरे। तत्तो तत्तो प्याजी खुवाउनु पर्यो भनेर पोल्दैछु। नानी पनि रुइरहेको छ हो।
हिजो आएन हामीहरू
दिवा दिमा आउनु भएको छ।
यहाँ छ है।
कान्छा कान्छा दिवा दिउले सेवा गरिदेऊ। ए बुबु एकछिन यहाँ लु छिटो सेवा गरेर बस्नु, सिधा बस।
ल
दिमा दिवा आउनु भएको छ। लु दिवाले के ल्याइदिनु भएको छ ऊ? ओहो रिङ ल्याइदिनु भएछ नि कान्छा दिवाले। Thank you भन्नु। ए वा ट्याक्कै पो भयो त हौ, नापेकै जस्तो। वा ठ्याक्कै नापेको जस्तो भयो। लु उठेर भुइँसरी सेवा गरिदिनु। आइपो गर्छ त उता, अब एकछिनमा नजानु भन्छ तपाईँहरूलाई। लु अब यहाँ उठेर भुइँसरी सेवा गरिदिनु त अनि भयो नि। आउनु त। ए यता उठेर नि त अनि अल्छी गर्नु हुँदैन। दिमालाई पहिला लु भुइँसरी सेवा गरिदिनु लु। ए ल ल बलले लु। हो ए दिमालाई पहिला हो सेवा र उठ लु। यता दिवालाई हो धन्यवाद। हक गरिदिनु न पछाडिबाट पनि हेर्नु न। लु हक गरिदिनु दिवालाई, पछाडिबाट हक गरिदिएको। दिमालाई पछाडिबाटै हक गरे। नक्कलेलाई मारे हँसाएर छुना, thank you so much छुना, छुवालाई आइदिनु भयो। हेलो सेवारो, नमस्ते, हजुर सबै आरामै हुनुहुन्छ? स्वागत छ फेरि हाम्रो खालिङ सिब्लिङ्स युट्युब च्यानलमा। आज चाहिँ अमेरिकामा thanks giving हो, वेनसडे होइन, थर्सडे। अनि आज हाम्रोमा चाहिँ thanks गिभिङमा बुढाको छुट्टी छ, पापाको, नानीहरूको पापाको छुट्टी छ। अनि त्यसले गर्दा आज हामीले मोमो खाने प्लान गरेको छौँ। अनि मैले पकाउँदैछु सब मोमोको लागि अचार हो। अनि चाहिँ मोमोको अचार, अनि मेरो श्रीमानज्यू चाहिँ मोमो बनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ अब काम पनि यस्तै नै गर्नुहुन्छ हो, प्रोफेसनल सेफ हो मेरो हस्बेन्ड चाहिँ। अनि म चाहिँ अचार बनाउँदैछु। भनिदिनु नि त दुई शब्द आज thanks गिभिङमा,
मोमो खाएपछि अब
अहिले नै भनिदिनु नि त। अनि यसो दर्शकवृन्दहरूलाई कहिले बुढो मोमो खाएपछि मात्रै भन्ने, के भन्ने त?
होइन, मोमो खाएपछि अब त्यसपछि बल्ल भन्ने नि मोमो कस्तो छ भनेर।
तपाईँहरूलाई thanks गिभिङको ह्याप्पी thanks गिभिङहरू भन्नु के हो? Thanks giving किन मनाएको बुढा तपाईँलाई थाहा छ?
चरा खाएको, चरा खाएको,
चरा खाएको किन खाएको त? अरू बेला पनि त खान्थ्यो होला।
मान्छे भेटेर खाएको अरे।
रमाइलो आज चाहिँ भेटघाट गर्ने, पकाउने, खाने, स्पेसल हाम्रो दसैँ जस्तो हो अमेरिकाको होइन।
होला सायद, होला।
अनि मेरो यो हस्बेन्ड चाहिँ मोमो बनाउनु थाल्नुभयो, दामी बनाउनुहुन्छ नि फेरि। उहाँ त प्रोफेसनल हो कि, हामी जस्तो कहाँ ल्याङफ्याङ हो त। अनि हामी त जतासुकै कचाकुचुक बनाउँछौँ। यताबाट चाहिँ खिच्छु ल। मेरो बुढाले त फेरि खतरनाक बनाइदिनुहुन्छ एकैछिन। यो त अब 20 मिनटमा फिनिस हुन्छ होला। उयो आयो त्यहाँ, एड आयो, एड।
ओहो
यस्तो छिटो बनाउनुहुन्छ अरे मोमो। सक्यो। Okay, thank you very much छोरा। सबै टिपे त झरेको पनि, अनि टिपेर यहाँ लाउनुपर्छ त। यो सानोहरू सबै टिपेर यहाँ लाउनुहोस्, यहाँ लाउनु। Thank you, सेवारो गरिदिनुहोस्। हौ ल ल, ट्रासमा हाल्छु ल म। के त? ब्याफ हाल्नुपर्छ। उसले चाहिँ आफै खान्छ नि हौ, मेरो छोरा कम ज्ञानी भएको छ, पकाएर चाहिँ दिनुपर्छ कि आफै खान्छ। म चाहिँ अब के अरे रिबुटेलतिर लागेँ होइन। मेरो छिटो छिटो मोमोको अचार बनाइराखिदिएछु होइन। अनि एउटाले मेरो हस्बेन्डले मोमो बनाइरहनु भएको छ। अनि म चाहिँ एकछिन किस्ने चहरकोतिर जाँदैछु। एकदम एक दिन छुट्टी हुन्छ कि बुढाको। अनि मैले चाहिँ 10वटा काम धाउनुपर्छ, ए 10वटा काम भ्याउनुपर्छ। अब बुढालाई एकछिन मोमोको अचार सचार बनाउनु सघाएर रिबुटेल गएको, छुवाकोमा सामानहरू पुऱ्याउनु पर्ने छ। अस्ति मैले नानीको छेउहरूमा छुवाकोबाट धेरै सामानहरू ल्याएको थिएँ, अनि हिमाली चुनाकोबाट ल्याएको थिएँ। त्यो चाहिँ ड्रप गर्नुपर्ने आज एनी how त्यो गर्नु जाँदैछु। अनि आएर चाहिँ मोमो खाएको मुकब्याङ ल। अब म लागेँ। यो छना किस्ने छुनाहरूकोमा आएको छु म। ठ्याक्क छना साइली नै आउनु भएछ।
छना साइलीको टाउको कस्तो छ,
हेर्नु नि यहाँनिर जाडोले चाहिँ माथि घुङ्सा यसबाट झरेको जस्तो पुरा टोपी लाएर स्वेटरमाथि सल ओढेर।
स्वेटर सल ओढेर। आमा
अनि यहाँ छना छुवा चाहिँ उता के गरिरहनु भएको छ। छनाहरूकोमा सामानहरू लगेको थिएँ अस्ति पुऱ्याउनु आएको। अनि हिमाली छुनाको सामान चाहिँ यहीँ झारेछ क्या रोशनीले, रोशनी।
कसले?
अनि त्यही छुनाको सामान पनि लिन आएको। अब त्यो टिपेर उता उतै छुनाकोमा ड्रप गर्नुपर्ने छ। अस्ति यो छनाको चियर टेबल तेर्सो गरेर राखिदिउँ होला नि छ, त्यसरी त फेरि यता आउँछ होला। अब यो यहाँबाट खास गरी हिमाली छुनाकोमा ड्रप गर्नुपर्ने, कान्छीले नजानेर सबै यहीँ ड्रप गर्दैछ। हामी लिन आएको छौँ छुवाको घरमा। म चाहिँ अनि छुवा र छुनाले हेल्प गरिरहनु भएको छ हो। के गर्नु, सामान किन्नु पनि राख्ने ठाउँ छैन, त्यसले गर्दाखेरि मागेर काम चलाउनु पर्छ। त्यस्तै लागिन्छ।
8वटा भयो होला नि, होइन? हुन्छ, 4 5 6 8वटा भयो ठ्याक्कै।
के गर्ने अनि यसो बोला अनि अब तिम्रो काम हुन्छ भने यताउता भाइ भने
अहिले चाहिँ म
अलि चिया खाने।
कति रुपियाँ चाहिँ एकछिन छोडिदेऊ भने क्या। अनि ल भने नि होटेल गयो, होटेल त्यो काटे पछाडिबाट देऊ न।
त्यो त हाउडे गएकै
ल मैले त्यतिखेरै थाहा पाएको।
हो र, म देखेको थाहा पाइनँ त नि।
अनि अर्को पालि जाँदा चाहिँ 16,000 दिनुपर्ने थियो, त्यो बेला मैले 10,000 छोडिदिएँ त्यत्तिकै। अनि अर्को पालि 16,000 दिएँ, 16,000 दिएर चाहिँ के भने त्यसै भने यता हाम्रो काम छैन, यता हो म को कोलाई पैसा दिनुपर्छ भनेर नि देखायो कि गएको त तिमी त्यहीँ बस न किन आएको भन्दा उसले उसले चाहिँ त्यसलाई मलाई पापान चाहिँ त्यति मलाई देखाउनुको लागि तिनजनाले चाहिँ दियो।
अबै
त्यहाँबाट मन गइरहेको थियो अनि तिमी चाहिँ त्यहीँ बस्छ भन्छ फेरि त्यसरी बाँड्दो रहेछ।
जाडोमा छ्या
तर पनि ठिकै अब सिस्टम थियो पैसा अहिले चाहिँ त्यो कुराहरू डराएको छ अरे सायद।
अब काम गर्नु
अहिले त गर्दैन अरे नि, नानीहरू पनि त गरेन अरे।
अहिले तर
हो र,
घर चल्छ अनि होइन,
हो त नि। चाहिँ छोरा पाङ्गाहरूकोमा आएर चिया खाँदैछु, भाइको गफ सुन्दै।
ठिक गरेछ, ठिक गरेछ।
दामी आएछ त भिडियो।
अझै
त्यस्तै देख्छ नि, हामीभन्दा एक्टिभ छन् नि उहाँहरू।
अन्त त अनि
आज छुट्टी दिएको उहाँहरूलाई, होइन कामै गर्नुहुन्न
माछा एक एक केजी मारेर ल्याउनु भएछ अरे नि त।
नजाने। एउटा चाहिँ साह्रै माया लाग्यो क्या, के गर्नु भने ठिक्क उता सबै कोइलाहरू बालेर त्यो उयो सलाई बिर्सेछ क्या, सलाई ल्याउनु जाँदै गएको माछालाई नै आज पाकिदियो भनेर फ्याँकीको माछालाई नै पारेर ल्याएछ।
के भाइ? ला छ्या
उता बिहान भएन तिम्रो त्यो कुराहरू त्यो खालको माया चाहिँ नमारेको राम्रो हो।
ए भगवान्,
जाडोले कम्पिरहेको होइन।
राति पो आउँदा तपाईँहरू त नि
चिसो लाग्दैन तपाईँहरूलाई खोलामा?
झिसमिसै नै थियो नि,
मेरो
अनि झन् हावा चल्छ त खोलामा त, डर लाग् ए जाडो हुँदैन
सानो खोला
कि? साइडमा तातो पनि बोकेर हिँड्नुहुन्छ यस्तो सर्ट?
होइन फोकस हुन्छ,
खोइ यता चाहिँ के गर्यो अब हामी त
बिहान पनि खान्छ।
फोकस भन्दा नि भाइ मान्छेको इन्ट्रेस्ट क्या अब एकदमै
खोलामा म त्यही त झिसमिसै थियो, म पनि उठेको नि त, म त भर्खर सुत्न
रहर नि मान्छेको रहर। नन्दनी एक बिहान बिहानै चाहिँ माछा मार्नु चाहिँ को जान्छ त?
रहर हुँदैन, नसा हो नसा हो, अब फिलिङ्स आइहाल्छ क्या।
नसा, नसा।
अब कसले भोक लाग्यो होला मामको अर्को देऊ देऊ दिमागलाई विक्रम उयो लिन उयो लगेर जा छिटो।
बाङ्गा अघि दिमागमा थाहा हुन्छ नि यो ठाउँमा चाहिँ यसरी माछा पर्छ होला नि। ल
के खा खा मलाई देखाउने देखाएन
रोटी चाहिँ कहिले पोलेको खोलामै?
होइन हौ भाइले, अनिलको पापाले।
ए पोलेर लानुभएको? ए हेर यति फुर्सद हो मान्छे त नि।
हिजो पोलिरहेको त्यो अघि बिहानै पोलेको।
ए एक्टिभ खोलामा पुरी बोकेर लगेको।
फिसिङ भनेर चाहिँ यस्तो हो नि त होइन।
अहिले चाहिँ म घर हिँडेको, छना माइलीको मा एकछिन बसेर चिया सिया खाएँ, भुटेको मकै खाएँ होइन, मकै भुट्नु भएको रहेछ। अनि त्यहाँदेखि चिया पकाएर दिनुभएको थियो, खाएर अब घर गएको। घरमा आज हाम्रो घरमा चाहिँ मोमो छ पाकेको, कतिखेर गएर खाउँ भएको छ। तर मोमो त्यस्तो धेरै मिठो त्यो हुन्छ नि, त्यस्तो चाहिँ लाग्दैन कि मलाई, तर पाक्दा चाहिँ खाइदिन्छु। अनि आज thanks giving पनि हो, तर यो thanks giving चाहिँ किन मनाउँछ त्यति थाहा पनि छैन अब, र पनि ह्याप्पी thanks giving भनौँ न होइन, त्यसै त भन्छ होला नबुझे पनि।
At the light, use the middle lane to turn left onto Greenbelt Road. Then take the first right for Baltimore Washington Parkway.
Okay. अनि अर्को कुरा चाहिँ के अरे, मेरो छोराको जेठा छोराको छेवर पनि सकिएँ। सिनेमिने यसो परिवारहरू एक दुईजना आफ्नै आफन्तहरू बोलाएर भए पनि गरेँ र ढुक्क भयो। अनि छोराहरूकोबाट सामानहरू ल्याएर चलाएको थिएँ। अनि आज सामानहरू सबैको पुऱ्याइदिएँ। छुनाले हिमालय छुनालाई चाहिँ फेरि कस्तो कोइन्सिडेन्स भएको क्या, ठ्याक्कै रिभरडेलमै मैले भेटाएँ। अनि त्यो भएर छुनालाई पनि सामान जिम्मा दिइहालेँ।
At the light, use the right lane to merge onto Baltimore Washington Parkway.
अनि छुनालाई पनि सामान दिएँ। त्यो भएर चाहिँ आनन्द भएर म चाहिँ घर फर्किँदैछु। एकदमै खुसी छु म, एकदमै रमाइलो भयो, राम्रो भयो होइन। अनि सोचे जस्तै अब ठुलो भव्य चाहिँ अलिकति गर्नु त्यस्तै भयो, किनभने घर सानो छ, धेरैजना मान्छे आँट्दैन घरमा, अनि त्यो भएर धेरै मान्छे बोलाउन सकिनँ। तर मैले सोचेको छु, सबैलाई सम्झेको पनि छु होइन।
बोलाउँछु गर्छु भनेर।
For about 20 miles, continue straight.
यति साह्रो उयो हो स्पिड आएको क्या गाडीहरू, अनि स्पिड फेरि उठ्दैन त यो गाडी त, छिटो छिटो स्पिडै पो जाँदैन त। अनि त्यो भएर सोचेको चाहिँ सबैलाई सोचेको सम्झेको होइन, तर अब यस्तै घर अलिक सानो सानै साँघुरो भएकोले गर्दाखेरि बोलाएपछि चाहिँ मलाई अब अलिकति राम्रैसँगले गर्नु दिनु मनपर्छ। त्यो मान्छे मात्रै बोलाएर ठाउँ पनि छैन होइन, बस्नु पनि राम्रो छैन भने मजा आउँदैन नि त। अनि त्यही भएर चाहिँ हो, अनि मन दुख नगरिदिनु होला भन्दै अब चाहिँ म घरतिर लागेँ। रात पर्यो, ठुलो काम सकेको जस्तो मनमा भएको छ क्या, ढुक्क आनन्द। जेठाको कहिले नानीको छेवर गर्नु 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 भन्दा भन्दै छेवर पनि गरेँ, सकेर ढुक्क पो भएको हो। अब कान्छाको त अझै टाइम छ, कान्छा त भर्खर 1 वर्ष पुग्दैछ, 2 वर्ष, त्यहाँदेखि त 3 वर्ष पुग्नु पऱ्यो होइन। 3 कि त अब 5 कि त 7 वर्षमा गर्छ नि त। तर मान्छेहरूले चाहिँ अलिक ढिलो गर्छ, म चाहिँ 3 वर्षमै गरिदिएको, किनभने कपाल साह्रो नराम्रो क्या छ मेरो थियो माङ्गुको चाहिँ, एकदम अगाडि यस्तो धेरै घुमिजाने छोटो छोटो, अनि बिचरा यसो एकछिन खेल्यो भने नि पसिनाले लिप्रिकै टाउको गनाएर, अनि फेरि त्यो धेरै उफ्रेपछि नि पसिना धेरै आउने, अनि त्यो कपालमा गुम्सेर कपाल गनाउने, अनि त्यस्तो चाहिँ मलाई फेरि स्टिङ्की मन पर्दैन। जाँदैछु, बाटो यस्तो छ। आज thanks giving भएर त्यति ट्राफिक चाहिँ छैन, अरू बेला हुन्थ्यो भने त लास्टै ट्राफिक हुन्थ्यो, तर thanks गिभिङले गर्दाखेरि होलिडे परेकोले गर्दाखेरि ठिक ठिकैको छ बाटो। अब म घर जाँदैछु। ठिक छ?
ल भयो, स्टार्ट।
ए ल सेवारो नमस्ते, म चाहिँ फाइनली घर आइपुगेको छु। अनि हतार हतार मोमो खानु आँटेको, झन्डै चिसो भएछ त हौ बुढा मोमो तताइदिनु न बुढा, तताइदिनु त।
अहिले मोमो हो त, चिसो नभए के हुन्छ?
त्यही त अनि चिसो भएछ, म त तातो तातो भनेर खानु आँटेको त।
है,
मोमो चिसो रहेछ कि, बुढालाई तताउनु लगाएको छु। अनि एकदमै
यो चाहिँ हामीले तातो होला नि त यो चाहिँ।
होस् त्यही खाएको त सक्नु पऱ्यो नि त। मोमो खानु आँटेको छु, एकदम भोक लागेको छ। अनि त्यहाँदेखि आज चाहिँ कोक खाइदिएको, आज चाहिँ कोक खाइदिएको होइन। यस्तो खानु मन लागेको छ कि यो चाहिँ मैले 2-3 वर्ष 2 वर्ष जस्तो भयो होला होल्ड गरेको हो, खान्छु खान्छु भनेर। अनि आज चाहिँ फाइनली। हजुर हौ ल भाइ कहाँ गयो अरे ऊ हेर्नु त हौ। Thank you very much. अनि कोकसँग खाने मोमो हो, तात्दैछ, जाडो महिना छ, तातो खाना मात्रै मिठो हुन्छ कि खानालाई। त्यो भएर चाहिँ अब सबै काम सकेर आएको, आमामामा यति काम थियो कि आजदेखि चाहिँ फिनिस। अब नेक्स्ट विकदेखि चाहिँ छुट्टीमा नानीहरूलाई बाहिर लाने काम हुन्छ मेरो इन्डोर प्लेग्राउन्डमा। अब जति नानीहरूको कामहरू काम कर्म गर्नुपर्ने थियो सकेँ। अनि त्यही भएर चाहिँ खुसीले ला ऊ लड्यो त हौ कान्छा, अब चाहिँ खुसीले मोमो र यो खाँदैछु। बिचरा मेरो कान्छा हेर्नु न हौ, कस्तो खाए ल त्यहाँ राखेर नि उसलाई ग्रेप्स दिनु न। अनि सानोमा उसको उयो लगाइदिनु त मिश्री चल खाए ल भनेर चाहिँ खाए ल। अब मेरो केटाकेटीहरू नबोलिन्जेल चाहिँ नि ब्याकग्राउन्ड म्युजिक चाहिँ यस्तै है गरेकै आउँछ। अब यिनीहरू नबोलिने 2-3 वर्ष चाहिँ सुनिदिनु होला है धैर्य धारण गरेर। अब चाहिँ म एकदम प्लेन मोमो मात्र, साइडमा केही नराखिकन फेरि खानु मन लागेको थियो क्या। अहिले घर पुगेर खानुभएको थियो नि त। पापा पापा अरे, पापा पापा पनि भन्नु थाल्यो त मेरो छोराले।
निकै अस्तिदेखि मोमोको तल तल लागेको थियो। ल ल सक्यो। खाली खोल्दै खानु न मोमो खाऊ मोमो। उयो खाली खोल्दै खानु त ट्र्यासमा।
भोलि ल्याइदिन्छु सिद्धेर
भोलि ल्याइदिनु पापाले,
बरु फाल्दै त मैले सिद्धेर भोलि ल्याइदिन्छु।
भोलि ल्याइदिन्छ पापाले। ल भोलि ल्याइदिनुहुन्छ ल।
ए मोमो देखेन? ए
दिमाग छैन भित्र छ भनेको छैन भित्र।
त आफै आफै हेर्छ आफू।
दिमाग छैन भन्छ हौ भनेर मान्छे।
होइन यो नभए फालेको नि त ट्र्यासमा फालेको त। यहाँ नि सिद्धेर फालेको भोलि ल्याइदिन्छु ल।
भोलि ल्याइदिन्छ अर्को ल, अर्को ल्याइदिन्छ भोलि ल। फेरि जाउँ म। रोटी अनि कहिले सुत्दिएको अनि? त्यो अगायो अब मोमो खानालाई उता नि केही नखाएको क्या। ल लास्ट 15वटा त खाएँ होला हौ। ल कान्छा के खाएको? आमामा हाँचेको अरे। के दिएको उसलाई अङ्गुर? खाने खाने। अब त निन्द्रा पो लाग्यो त हौ, के भएको? सुत्छु अब। सबै काम सकेर आनन्द ढुक्क पनि भयो। आज चाहिँ मेरो कुदी कुदाई भ्लग, डेली भ्लग जस्तै आउँछ है। अब जतिखेर भ्लग बनाउनु मनपर्छ, भिडियो गर्नु टाइम पाउँछु, मन जाँगर चल्छ, ठ्याक्क बनाइहाल्छु हो। कोही बेला टायर्ड हुन्छु बनाउँदिनँ, तर पनि अलिअलि बनाउँदै गर्छु। सबैले हेरिदिनु होला, भिडियोलाई सब्सक्राइब गरिदिनु होला। बाई बाई, सेवारो।